यहाँ पिउसा घुम्यो कि साथीहरू। फलाना भारी पुग्यो कि नै मेरो त पुग्यो। बाबाको कपाल त जुरेला, ए जुरेला कि लाटा कसेर जस्तो भयो। ओ बाबा अझ टिप्दैछौ र?
क्यामा?
घरै मुनि सलेरीको वन काट्नु दुःख काटे नि पियारा, अब मेरो नदुखाइदेऊ म। चिसो भएर यस्तो गरौँ। हेलो साथीहरू, नमस्ते, स्वागत छ गोमा सिरिज ब्लगमा। आशा छ हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम ठिक छु। आज पनि साथीहरू नयाँ दिनको सुरुवात सँगसँगै नयाँ भिडियो लिएर हजुरको माझ आइसकेको छु। आजको मौसम चाहिँ साथीहरू एकदम चिसो चिसो, एकदम जाडो गरेको छ, घामहरू पनि देखेको छैन। अनि आज चाहिँ म यहीँ घाँस काट्न आइसकेको छु साथीहरू, यहीँ हिजोको ठाउँमा। अनि त्यहीँदेखि म यहाँ भ्लग सुरु गरेको छु साथीहरू। हिजो पनि खासै घाम लागेन, झोला नसुकेर मैले आज पनि बाबाको त्यही मतेङ्रा हाल्ने झोला लिएर आएको छु साथीहरू, मेरो झोला नसुकेर। अनि यहाँ गरेछु, त्यही हो साथीहरू। अनि हिजो चाहिँ हामीले यहाँ काटेको थियौँ नि त घाँस, यहाँ त अस्ति हो, अलि परबाट हिजो काटेको थियौँ, आज फेरि उपल्लो कान्लामा काट्छौँ। अनि त्यो बारुला पनि देखेको थियौँ नि त साथीहरू। अनि आमा र म भर्खर घाँस काट्छौँ। अहिले बाबा फेरि अहिले एकछिनमा आउँछन् होला, अनि बारुला काट्ने हो। अनि बारुला काटेको अब हिजोको भिडियोमा त देखाउन सकेन साथीहरू, आज चाहिँ म बारुला काटेको देखाउँछु। बरु घाँस सास काटेको चाहिँ ए अब कति देखाउनु साथीहरू, त्यसलाई नदेखाएर भए नि म बारुला काटेको चाहिँ देखाउँछु। यहाँ पिउसा घुम्यो कि साथीहरू। अनि त्यही हो, हामी फेरि खाजासाजा खाएर आएको। खाना त अब के अरे पाकिसक्यो भन्दा पनि पाक्दैछ, कोही पाक्यो कोही पाक्दैछ। बाबाले पकाएर आउँछन् अनि उता बारुला पोल्छन्। बारुला त्यहीँ छ कि चोरिदियो, म हेर्छु है त साथीहरू। छ आमा त्यहीँ, खुटी किराले खाइदियो कि भनेको त खाइरहेन अरे साथीहरू। खै हिजो देखाएको साथीहरू, म अहिले त्यो काट्ने बेलामा पोल्ने बेलामा देखाउँछु साथीहरू। अब चाहिँ हामी घाँस काट्न पर्ने हुन्छ साथीहरू। अल्छी लाख, जाडो भएको छ, चरक्क घाम लाग्यो नि, आनन्द सोले परेर सुत्नु हुन्थ्यो, तातोमा जस्तो फिल भएको।
माथि काट्ने हो कि त्यहाँबाट काट्दै काट्दै भ्याउनु पर्यो नि त।
त्यही काट्ने हो माथितिर घाँस
माथि काट्ने यो उतो काट्ने उताबाट कुन त लान्छ लान्न।
साथीहरू। अब चाहिँ हामी यो काट्ने हो घाँस।
यहाँ घुमेछ र फेरि
अरिङ्गाल घुम्यो कटकटा साथीहरू, कि यहाँ कटकटा छ, फेरि टोकेर यहीँ थरै पार्ला।
पहिला पहिला ओ त्यहाँ लानु त करे
यो रुखमा लान पनि सक्छ साथीहरू यो।
कहाँको रुखमा लाग्छ
ल साथीहरू, अब चाहिँ म घाँस काट्छु सर्रासर, अनि त्यस पछाडि म हजुरमा आउँछु।
कालेहरूले छप छप हिँडेकै भेट्दैन।
बाबा कति बेला आउँछन् झेमरी पोल्न। बारुला के साथीहरू, बारुला खालि झेमरी भन्नुहुन्छ, अल्छी लागेको साथीहरू। छ्या, मेरो भ्लग हेर्न पनि झ्याउ लाग्छ साथी, लाग्छ होला साथीहरूलाई। खालि हे हे गरी गरी भ्लग बनाउँछ, अल्छी लागेलाई कौनोले कराउनु लगाएको करो र हेर्न नि झ्याउ लाग्ने भन्नुहुन्छ होला साथीहरूले। अब दिनदिनै काम गरे, दिनदिनै काम गरे अनि अल्छी लाग्छ साथीहरू, पलत्तै हुन्छ नि त। त्यही भएर साथीहरू बुझ्नुहुन्छ मेरो पीडा के कसो साथीहरू। अनि हाम्रो मकै छोडेर रहेछ अस्ति नै होला, कस्तो कालो देखाएको बेला बेलामा चाहिँ, यति साह्रो कालो छैन हौ, अँधेरो भएर के हो, बादलले पुरै आकाशमा पुरै बादल भरिरहेको छ साथीहरू। ल अब चाहिँ म घाँस काट्छु साथीहरू है त। आमाले चाहिँ घाँस काट्न लागिसके साथीहरू, अब म पनि काट्नुपर्छ। फेरि एकछिन झन् बसे पनि झन् अल्छी लाग्छ साथीहरू।
साथीहरू म चाहिँ यहाँ घाँस काट्न लाग्यो। आमाले चाहिँ ऊ त्यहाँ साथीहरूलाई दिनदिनै एउटै भिडियो हो देख्न झ्याउ लाग्छ होला हेर्दा है साथीहरू। अब के गर्नु, अब गाउँघरमा यस्तै त हो काम, अब जे यस्तै हुन्छ काम। अनि त्यही भएर साथीहरू झिझो नमानेर मेरो भिडियो हेरिदिनु होला। राम त्यहाँ आन्टीहरूको बारीमा त पुरै करेला रहेछ फेरि उहाँ पारी, यहाँको त देखिन्न साथीहरू, कस्तो पुरै जम्मै करेला। यो करेला फेरि साथीहरू यति एउटा उलाइदिने भने पुरै फिजिने। आमाले उता गिदारै घाँस काट्दै गरेछन् साथीहरू। आमाले चाहिँ म पनि यहाँ काट्न लाग्यो, यति काटेको साथीहरू कहिले भारी पुगाउने हो। हिजो आउनु त लामा लामा भट्टालो थियो, आज त खासै छैन हौ साथीहरू त्यति लामा बाक्ला पनि। यता माथितिर साथीहरू यस्तो वन छ, यस्तो वन छ। पहिला पहिला त हामी केटाकेटी हुने बेलामा यस्तै वनमा जाने 1-2 घन्टा बाटो हिँडेर। अझ सम्झना चाहिँ डर लाग्छ। ऊ बेलामा त अब दाउरा खोज्न गएपछि कोही कता कोही कता फिजारिन पर्ने, अनि त्यस पछाडि दाउरा पुग्यो भने नाम बोलाउने, ए फलाना भारी पुग्यो कि नै, मेरो त पुग्यो भन्ने। अनि फेरि अब पुगेको छैन भने फेरि त्यस पछाडि मेरो त अझ एक अङ्गालो खोजेपछि पुग्छ भन्ने। अनि साथी साथी ए रमाइलो हुने। अनि फेरि कसैको फेरि दाउरा हराउने, मेरो दाउरा कसले चढ्ने हो भन्ने, आम्मामामा चोत्रो खान जाने। त्यो बालापनको दिन यस्तो रमाइलो हुन्थ्यो। पाटल भन्ने ठाउँ कता हो कता हो जाने। अनि साथीहरू यसो गर्ने के, हजुरहरूले गर्नुभयो कि नै, हामीले त डुना भैँसी हुने, अनि फेरि त्यो के थोट्ने भन्ने घाँस मलाई याद आयो, ठोट्ने भन्ने घाँस फेरि एकदम मिठो भन्ने के, अब खै कस्तो अब हामीले त्यही चाउचाउ बिस्कुट मिठो लागे जस्तो केटाकेटीमा अब हामीले त्यस्तै ठोट्ने भन्ने मिठो घाँस हुने, अनि फेरि मिठो त्यो ठोट्ने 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 खोट्न जाने, भैँसीले दुध दिन्छ भनेर मिठो घाँस भैँसीलाई दुध दिन्छ भनेर ठोट्ने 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 उ गर्ने के अरे खोटिदिने, अनि यति भए नि मिठो घाँस ल्याइदिने भन्ने। यस्तो रमाइलो हुन्थेन साथीहरू। आमाले त्यहाँ बेरुलो झार्दैछन्, मैले यहाँ यता काटेको साथीहरू। अनि योहरू झम्म देखेर मलाई त्यो दिनको याद आयो। ओ साथीहरू के गर्नु। अनि यस्तो के डाँडामा गएर अब नाम बोलाउने, साथीहरूको नाम के अब जे पनि हुन्छ नि, अब जे हो त्यही नाम बोलाउने, भारी पुग्यो किन गर्रो। अनि फेरि नसुनेपछि कता म यहीँ छु, मलाई छोडेर जाउला भन्ने। रमाइलो हुन्थ्यो साथीहरू, के गर्नु। अहिले त अब तिनीहरू त्यही दाउरा घाँस गरेको वनपाखा गरेका साथीहरू कहाँ कहाँ छन् कहाँ कहाँ छन् भेट पनि होइन साथीहरू। के हो के हो मान्छेको जिन्दगी है, चक्र जस्तै पृथ्वी जस्तै, पृथ्वी गोलो छ घुम्दै पालो के आउँछ भने जस्तै त्यो चक्र फेरिराख्ने क्या। अनि त्यो बेलाको त्यो अब फेरि यो बेला, अनि फेरि अब फेरि बुढेसकाल हुन्छ नि, अझै पछि के के हुने हो साथीहरू। त्यो मान्छेको जिन्दगी नि साथीहरू कहिले एक ठाउँमा नरहने, घुम्दै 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 घुमिराख्ने। अब के के म कसरी त्यो वर्णन गर्न आएन कि साथीहरू, के हो के हो साथीहरू, जिन्दगी बैराग लाग्ने विराट लाग्ने। अब चाहिँ म फेरि घाँस काट्छु साथीहरू, यति घाँस काट्दै फेरि साथीहरू माझ कुरा गर्दै गर्दै गर्छु म साथीहरू। सही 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 काम गर्न पनि अल्छी लाग्छ, अनि साथीहरूसित कुरा गर्छु, अनि फेरि काम गर्छु, अनि फेरि साथीहरू माझ आउँछु, फेरि काम गर्छु, गर्दै गर्दै मेरो दिन बिताउने मन छ साथीहरूसँग। साथीहरू बाबा आए, अब हामी बारुला पोल्न लाग्यौँ साथीहरू, बारुला पोल्न हेर्नु होला है त।
बाबा।
त्यो माउ गर्ने।
ओ त्यहाँ छ साथीहरू, माउ मात्र है, गोला त छैन क्या साथीहरू। ओजाउ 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 ल हेर, म गुवा टोक्देला फेरि।
उतातिर दल्काएर लौ।
हेर्नुहोस् है साथीहरू, बाबाको कपाल त जुरेला, ए जुरेला कि लाटा कसैको जस्तो भयो।
त्यो त मिटिङ निराइछ सुतेछ, मिटिङ निराइछ उषा।
ओइ पोलाका छिटो तिमी सुतेको सुतेको अहिले कुरा गरौँला।
आज मङ्गल
ल है साथीहरू, ल है ल है, टोक्छ क्या। ओ साथीहरू, ओ त्यो बारुला ए बा पुरै भइभरि खस्यो क्या माउ त। ओ उडेख बाबा उडेख, अब त त्यही आन्छ है तिमीलाई टोक्नु। ऊ त्यहाँ एउटा उता उरो खरानी होला खरानी। एकजनाले कमेन्ट गर्नुभएको थियो बारुला कि झेमरी पोल्ने बेला ऊ गोठै डरालेको भनेर, हे त्यस्तै होला, माउै डरला। कति सानो त नि, हिजो त कति ठुलो देखिएको थियो,
ठुलो ठुलो हो यो।
त्यहाँ त छाउरै छैन क्या हो। हामीलाई खान्न पनि बाबालाई त खै यता उरो के को बाबा एउटा त को को र
थोक्ने गयो, धेरै डर छ भने
ऊ त्यहाँ नि आँखा ऊ त्यो उता पछाडि खै खै यहाँ ल्याउ त। छ्या यो त ऊ बा यो भित्रको कस्तो रातो छ
रातो भए किरा गरेको त
साथीहरू। यो त हिजो त कति धेरै ठुलो देखिएको थियो त।
धेरै डर छ भने के
यत्रो साथीहरू
फटाफट उडी जाने गर्ला।
टोक्छ क्या हो हामीलाई घाँस काट्दा। ओजाउ के अझै डरालो बाबा त्यहाँ खर छ है साथीहरू।
खत छ त म डर छ भने
यत्रो ऊ उरो
पैसालाई पनि चाहियो।
साथीहरू, माउ चाहिँ मरेर हिँड्छ फेरि डराल्न लाग्यो भने। यसरी अरूको हत्या गर्नु त नहुने साथीहरू, के गर्ने, चलिआएको रीतिथिति अब पालना गर्नै पर्यो
टोक्छ नि त।
भन्ने अरे के साथीहरू। म त खाँदैन साथीहरू कसैको मासु, मलाई त एकदम माया लाग्छ। म भनेको एनिमल्स लभर हो साथीहरू। अब ए बाबाहरूले खानेकुरामा चाहिँ म सपोर्ट चाहिँ गर्छु, आफ्नो आफ्नो इच्छा हो नि त साथीहरू, त्यही भएर। ल अब घाँस खान जानु पर्यो भयो। बाबाले त्यहाँ माउ टिप्छन् साथीहरू, म चाहिँ घाँस खान जान्छु।
यहाँ
ओ त्यो भन भनेको बुट्टामा बस्यो। यहाँ त खै केही छैन, पोक्टा मात्रै हो बाबा। यतातिर यो पोक्टा चाहिँ, यताको पोक्टा चाहिँ यो माउ ए छाउरा हुर्काइसकेको के हो र? हुर्काइसकेको
अब उ गर्ने सकिने बेला भयो यो त।
यतातिर छ यी यसरी भरिलो साथीहरू।
यसरी भरिलो। ल साथीहरू, बाबा त्यो खर त बोले है
मान्दैन।
माने होला
मान्दैन।
ओ होला ल उराला। ल साथीहरू, बाबा चाहिँ अब त्यो बारुला पोलिसके, अब त्यो माउ टिपेर लगेर जान्छन्। अनि हामी चाहिँ घाँसको भारी पुग्दैन, घाँस काट्छौँ।
ए ऊ त्यता सुर्काबाट के अरे
त्यही हो साथीहरू, त्यही झेमरी पोले जस्तै हो आगो लगाइदिने। आम कति कालो देखिएको म। ल
मकै लगेन जाउँ है। ऊ त्यता सुर्काको टङ्की माथिको बिहारमा मकै छ कि गोला दुई घोगा त्यो भाँची लगिजाऊ मेरो ऊ लाम्रो त्यता लगाउन न।
यो मेरो हो कि तिम्रो आसे हो? साथीहरू, अब चाहिँ फेरि घाँस काट्नु पर्ने हुन्छ। हाम्रो भारी चाहिँ पुगे छैन, एकजनालाई पुग्यो होला बल्ल। साथीहरू, अब चाहिँ हामी आमा यति सकेपछि भारी पुग्छ कि नै?
अँ यो कालो सगुन पनि पुग्ला नि,
उतातिर त काटेको रहेछ।
उता चाहिँ खाएको
अल्छी लाग्यो साथीहरू। बाबा त गयो क्या हो? ओ बाबा, अझ टिप्दैछौ र? ओहो,
धेरै छ नि त्यहाँ।
घरै मुनि सलेरीको वन, काट्नु दुःख काटेनी पियारा, अब मेरो नदुखाइदेऊ मन। साथीहरू, यो गीत गाउन अचम्मै मन लाग्छ, फेरि त्यो स्वर भन्ने पनि ठ्याक्कै भेडा करा चाहिँ निस्किन्छ, भए भे भे गरेर चाहिँ जे आफ्नो रहर त पुरा गर्नु पऱ्यो कि घाँस काट्न आने होइन साथीहरू, के राम्रो चाहियो र आफूलाई टाइम पास बसी बिहालो घाँस काट्ने बेलामा अब यस्तै गर्दै काट्दै गर्नु पऱ्यो।
ल ल ल।
त्यही भएर साथीहरू, बाले अझै बारुला टिप्दैछन् रे। माउ धेरै थियो क्या त्यो छाउरा भन्दा नि, पुरै हुर्काएर माउ भएको थियो, त्यही भएर माउ पुरै भुइँभरि भएको। र साथीहरू, अब चाहिँ यो कहिले हो सकिने? अब चाहिँ साथीहरू हामी भारी हाल्न सुरु गऱ्यौँ। खै पुग्छ कि पुग्दैन साथीहरू, यतिखेर आएको होइन। ए बस्दै काट्दै बस्दै काट्दै गर्दा हाम्रो चाहिँ भारी पुग्यो साथीहरू, एउटा उहाँ एउटा यहाँ। अब चाहिँ हामी घर जान्छौँ। कहिले आएको साथीहरू, बस्दै काट्दै कुरा गर्दै गर्दा गर्दा भगर भयो। आज त घामै लागेन हौ, कस्तो चिसो सुम्म गरेको छ, धुसो लागेर त्यो हुन्छ नि लेकतिर माथि माथि लेकतिर यस्तो बेलामा यति बेला गयो त धुसो लागेर धुम्म भएर वरतिरको मान्छे पतितिर देख्न नसक्ने हुन्छ नि त्यस्तै। एउटा चाहिँ हाम्रो उहाँ रेडी भयो भारी। अब यो चाहिँ यो पनि बाँध्छौँ अनि त्यस पछाडि घर जान्छौँ साथीहरू। यसरी नै बित्दैछ गाउँले जीवन, गाउँघरको जीवन। अब चाहिँ साथीहरू यो भुइँको पुरै यो रोलहरू सोर्न पर्ने हुन्छ, चर्को घाम लाग्यो भने। अब दसैँ आउनु लाग्यो साथीहरू, अब फेरि घर लिपलाप गर्नुपर्ने हुन्छ। गाउँघरमा त दसैँ आउन एक घन्टा, ए, एक घन्टा भन्न आयो, दसैँ आउन एक महिना 20-25 दिन 15 दिन अगाडिदेखि लिप्ने ताल्ने यताउता गर्नुपर्छ साथीहरू। एक महिना अगाडिदेखि लिप्न ताल्न पर्यो, ल्याउनु लानु पर्यो, फेरि त्यो के गर्नु पर्यो, कमेरो लानु पर्यो, रातो माटो लानु पर्यो साथीहरू। गाह्रो छ गाह्रो। ल साथीहरू, अब चाहिँ हामी भारी बोकेर घर जान्छौँ। ल साथीहरू, अब हामी चाहिँ लाग्यौँ घरतिर साथीहरू, भारी पुग्यो। ओ my goodness, चिसो भएर यस्तो गह्रौँ हुन्न साथीहरू, घाँस कटकटा गयो, कटकटा गयो।
साथीहरू हामी चाहिँ घरतिर गयौँ हो, अप्ठ्यारो गचक्कै भयो। म चाहिँ अब जान्छु साथीहरू घर। हाम्रो यहाँ कोरोहरू राम्रो भएको छ साथीहरू। निङ्गुरो पनि अहिले त कति दिन भयो निङ्गुरो नखाएको हो, धन्नै लड्केको साथीहरू। पुरै गक्लेती अनि के भन्छ यो सोत्तर खाने यो निङ्गुरो जस्तै हुन्छ नि साथीहरू,
पुरानो मुला होला नि त त्यहाँ।
के हो त्यसले सबै ढाके,
भला पाठाहरू खटिस्तो गर्छ।
पुरै कोरो खाइदियो पाठाले। कोरो त पहिला केही थिएन पक्लेर त्यो गोड्ने बेलामा, अहिले त हल यस्तो राम्रो भएको छ साथीहरू। साथीहरू ढाडको ढाडको त्यो हड्डी कक्रै पऱ्यो साथीहरू। अब चाहिँ घाँस राखिसकेको छ, अब हात खुट्टा धुनु पर्यो। बत्ती आएकै रहेछ, हात खुट्टा धोएर खाना खानु पर्यो। यो ऊ त कक्रै पऱ्यो ल चापी, गर्मी भयो त अघि जाडो भएको। साथीहरू म चाहिँ खाना खान लागेँ, आँटो र दाल। ल साथीहरू म चाहिँ खाना खाइसकेँ अनि भाँडाहरू माझेर अनि बराल बुढो यता त्यता गरेर फेरि हजुरहरूको माझ आएको छु साथीहरू। आज चाहिँ म यो भिडियो यहीँ इन्ड गर्छु साथीहरू। फेरि अर्को भिडियोमा भेट्ने बाचाका साथ म चाहिँ आज यो भिडियोबाट बिदा हुन्छु साथीहरू। यदि हजुरहरूलाई मेरो भिडियोहरू मनपर्छ भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। बाई साथीहरू।